भक्तपुर दरबार स्क्वायर साँच्चै मनमोहक ठाउँ होइन? इतिहास जस्तो जीवन्त भएर बसेको।
हो नि, एकदमै।
तर यही सुन्दरताको बीचमा एउटा यस्तो घन्टी छ जसको कथा चाहिँ अलि फरक छ, अलि अन्ध्यारो खालको।
मैले नि सुनेको छु, त्यो तलेजुको घन्टी नजिकैको होइन?
हो, त्यही। यसको त किंवदन्ती नै डरलाग्दो छ।
भएन?
भन्छन् नि, जसले मध्यरातमा यो घन्टी बजायो उसले अनौठो, मतलब अदृश्य आवाजहरू सुन्छ रे, अनि सधैँका लागि हराउँछ।
खै कस्तो कुरा?
आज हामी यही रहस्यमय घन्टी अनि योसँग जोडिएका कथाहरूको अलिक गहिराईमा पुग्ने कोसिस गरौँ न त। ल, सुरु गरौँ।
हुन्छ, तर यो खालि कथा मात्रै हो त कि यसको पछाडि केही ऐतिहासिक, केही सांस्कृतिक जरा पनि छ कि?
हो, त्यही त।
यो किंवदन्ती कसरी बन्यो, किन आजसम्म मान्छेको मनमा छ, यो खोतल्नु चाहिँ साँच्चै चाखलाग्दो हुन्छ।
यो घन्टी त सयौं वर्ष पुरानो रे, मल्लकालतिरै बनेको मानिन्छ। सुरुमा त अब उद्देश्य एकदम पवित्र थियो, पूजाआजाको बेला जनाउँदिन होइन, देवताहरूलाई बोलाउन।
सामान्यतया घन्टीको काम त्यही हो नि।
हो, तर समय बित्दै गयो अनि यसको त्यो पवित्रतामाथि डरको छाया पर्न थाल्यो।
कसरी? के भयो त्यस्तो?
यहाँनिर कुरा अलिक गम्भीर छ। कस्तो भने नि, एउटा खुबै शक्तिशाली तान्त्रिक पुजारीले यही घन्टी मुनि आत्माहरूलाई बाँध्ने, मतलब बन्धनमा राख्ने कुनै विशेष अनुष्ठान गर्दै थिए रे।
ए, तान्त्रिक अनुष्ठान।
हो, तर त्यो गर्दा गर्दै केही गडबड भयो, भयानक किसिमको। अनि नतिजा त्यो प्रक्रिया उल्टियो रे। पुजारी आफै त्यसको शिकार भए अनि त्यो ठाउँमा अशान्ति फैलियो भन्ने विश्वास छ।
ल हेर्नुहोस् त, यो त निकै महत्त्वपूर्ण कुरा भयो। यसले के देखाउँछ भने नि, कुनै बेला एकदम पवित्र मानिएको धार्मिक महत्त्वको वस्तु पनि अब समय, घटनाक्रम अनि मान्छेको विश्वासले गर्दा भय र रहस्यको प्रतीक बन्न सक्दो रहेछ।
के देखाउँछ? हो त नि, पवित्रबाट श्रापितसम्मको यात्रा।
ठ्याक्कै। यो आफैमा अध्ययन गर्ने विषय हो। अझ स्थानीयहरू त के पनि भन्छन् भने, मध्यरातमा जब सबै शान्त हुन्छ, यो घन्टी कहिलेकाहीँ आफै बज्छ रे।
के भन्छन्? साँच्चै? आफै?
अब त्यो आवाजले त झन् किंवदन्तीलाई बल पुर्यायो नि, होइन र?
हो।
तर यस्तो विश्वास कसरी यति गहिरोसँग बस्यो होला त?
यसलाई बल दिने केही खास घटनाहरू पनि छन्, जस्तो कि 1970को दशकतिरको कुरा हो क्यारे। एकजना विदेशी पर्यटकले यो किंवदन्ती सुनेछन् अनि त्यसलाई चुनौती दिन्छु भनेर मध्यरातमा गएर घन्टी बजाए रे।
आँटिलो रहेछन्। अनि
त्यसपछि खै के भयो भयो, उनी कहिल्यै फेला परेनन्, बेपत्ता।
अहो, हराए।
हो। अनि अर्को घटना त झन् रहस्यमय छ। एकजना स्थानीय मान्छे मध्यराततिर घन्टी नजिकै अचेत अवस्थामा भेटिए रे।
अचेत?
होसमा आएपछि उनले के भनेछन् भने आफूले भिरबाट आएका आत्माहरूको चित्कार सुनेको रे, एकदम डरलाग्दो आवाजहरू।
बापरे!
अनि ती आवाजले उनलाई कहिले छोडेनन् रे। भनिन्छ त्यसपछि उनी मानसिक रूपमा कहिले पहिले जस्तो भएनन्।
यो सुन्दा त यसलाई नेपालको त्यो सम्पन्न तर अलि जटिल खालको तान्त्रिक परम्परासँग जोडेर हेर्नुपर्छ जस्तो लाग्छ।
हो, त्यो त छँदैछ।
हाम्रो संस्कृतिमा आत्मा, होइन, अदृश्य शक्ति, मन्त्र, यन्त्र, अनुष्ठान, यिनीहरूको गहिरो प्रभाव छ नि त।
छ।
तान्त्रिक अभ्यासमा यस्ता शक्तिहरूलाई बोलाउने, नियन्त्रण गर्ने, बाँध्ने, मतलब बन्धन गर्ने प्रक्रियाहरू हुन्छन्।
हुन्छन्।
हुन सक्छ यो घन्टी त्यस्तै कुनै शक्तिशाली तान्त्रिक अभ्यासको केन्द्र थियो होला, जहाँ आत्मा बोलाउने शक्ति थियो। तर त्यो पुजारीको अनुष्ठान असफल भएपछि त्यो शक्ति अनियन्त्रित भयो कि अनि नकारात्मक ऊर्जामा बदलियो कि, यस्तो आशंका गर्न सकिन्छ।
यो त निकै गम्भीर कुरा भयो।
हो, अनि यसलाई अलि फराकिलो सांस्कृतिक दृष्टिकोणबाट हेरौँ न। यस्ता विश्वास, यस्ता कथाहरूले कसरी समुदायको मनोविज्ञानलाई, उनीहरूको डर, उनीहरूको श्रद्धा दुवैलाई एकैचोटि आकार दिइरहेका हुन्छन्। यो कुरा पनि मनन योग्य छ।
साँच्चै। अनि कथा अब आजको रातमा आइपुग्छ।
आजको रात?
हो, एउटा निकै कौतूहल जगाउने अलि तनावपूर्ण क्षण छ। एकजना पुजारी सायद यो रहस्यको जडसम्म पुग्नलाई होला वा यसको अन्त्य गर्नलाई अहिले मध्यरातमा त्यो घन्टी सामु उभिएका छन्। उनको हात घन्टी बजाउने डोरीमा छ।
ओहो, अब के होला त?
त्यही त, अब के होला? के उनले त्यो भयानक सत्यको सामना गर्लान्? घन्टी बजाउँदा त्यो शताब्दीौं पुरानो श्राप फेरि बिउथिन्छ कि वा सदाका लागि शान्त हुन्छ? यहाँ इतिहास, विश्वास र वर्तमानको एउटा द्वन्द्व देखिन्छ नि।
हो, यो दुविधा नै त हो नि यस्ता कथाहरूको मुटु। यसमा कति सत्य छ, कति कल्पना, त्यो छुट्याउनै गाह्रो।
गाह्रो छ। के यो केवल पुस्तान्तरण हुँदै आएको एउटा डरलाग्दो किंवदन्ती मात्रै हो, वा यसमा कुनै बिर्सिएको ऐतिहासिक घटना अथवा त्यो तान्त्रिक अभ्यासको केही अवशेष लुकेको छ?
खै के हो, के हो?
जे भए पनि यस्ता रहस्यहरूले कसरी समय र तर्कलाई पनि जितेर मान्छेको कल्पनामा शासन गरिरहन्छन्, यो कुरा आफैमा एउटा रहस्य हो। साँच्चै यी विवरणहरूले हामीलाई इतिहास, विश्वास अनि त्यो अज्ञातप्रतिको हाम्रो मानवीय आकर्षण र डरबारे सोच्न बाध्य बनाउँछ।
हो नि।
अनि अन्त्यमा एउटा प्रश्न मनमा आइरहन्छ, केही रहस्यहरू, केही आवाजहरू नसुल्झिएकै नसुनेकै पो राम्रो हो कि? केही ढोकाहरू बन्द नै रहँदा बेस हुन्छ कि? यो प्रश्न चाहिँ अब श्रोताहरूलाई नै सोच्न छोडौँ है त।